ल हिजो चाहिँ नयाँ साल 2082 साल वैशाख 1 गते सोमबार हो। आज चाहिँ वैशाख 2 गते मङ्गलबार। हिजो चाहिँ सोमबार मेरो व्रत थियो। अनि आज चाहिँ अब खानु पर्यो भनेर यहाँ झिङ्गे माछा पकाएको छु। यहाँ मार मसला घिउ सबै हालेर अब चाहिँ माथि बारीमा रोपेको ठट्ने चाहिँ ल्याएर यहाँ हालेर खानु पर्यो, तोङ्बासँग खानु पर्यो भनेको। ल अब चाहिँ सानो ग्यास बनाएर यहाँ छोपिराख्नु पर्यो। अनि यहाँ कोदोको तोङ्बा मैले अघि लगाइसकेको छु। म चाहिँ यस्तो स्टिलको थर्मसमा लाउँछु। अनि यो के अरे हालुङ्गेको तोङ्बामा चाहिँ म लगाएर खाँदिनँ। यो चाहिँ सोको लागि मात्रै हो। समात्यो भने यस्तो तातो हुन्छ, समाउनु सकिँदैन। यो थर्मसहरू चाहिँ समाउनु सकिन्छ। अनि यो हालुङ्गेको भाँडामा खायो भने चाहिँ के के रोगहरू लाग्छ अरे भन्छ। त्यही भएर म चाहिँ स्टिलको यो थर्मसहरूमा लगाएर पिउँछु कहिलेकाहीँ चाडबाडमा। अब चाहिँ माथि ठट्ने टिप्नु जानु पर्यो भनेको बाहिर। आल्ल चाहिँ थो पाखा हिमबारी यो पयो सुम्बा लेतुङ यो माङथेक माङचामा पुग्छ। आल्ल आसेन चाहिँ नेपाली कुसङ तोङ्बे हो, नयाँ साल हो। ल बाहिर त यस्तो चिसो भएको छ, धुमेको छ आकाश पनि। ल सागसब्जी फुलहरू पनि भर्खर मात्रै आउँदैछ। यो बेला चाहिँ यस्तो मजाले फुल्दो रहेछ यो फुल चाहिँ। लु हेर्नुहोस् हजुर चाहिँ, यो चाहिँ मैले गमलामै रोपेको हो ठट्ने। यस्तो मिठो हुन्छ, हाम्रो देशको भन्दा अलिक चिल्लो खालको हुन्छ। ल यति चाहिँ धोएर लायो भने यस्तो मिठो बनाउँछ। यो ठट्ने चाहिँ गमलामा रोपेको। यो चाहिँ जङ्गलतिर पनि हुन्छ अरे भन्छ। एकजना साथीले पहिला मलाई 9-10 वर्ष अगाडि बिरुवा दिनुभएको थियो र रोपेको गमलामा। सालिँदै आउँछ अनि सालिँदै म खाँदैछु। एकदम अमिलो अमिलो यस्तो मिठो हुन्छ है यो चाहिँ हजुर चाहिँ। हाम्रो देशको ठट्ने चाहिँ अलिक खस्रो खालको हुन्छ, फुस्रो खस्रो। यहाँको चाहिँ चिल्लो हुन्छ। लिम्बू भाषाबाट पयो सुम्बा भन्छौँ, अब नेपालीमा चाहिँ ठट्ने भन्दो रहेछ। अनि यो चाहिँ बाहिर घरको नजिक नजिक रोप्नु हुँदैन भन्छ, म चाहिँ अनि गमलामै रोप्छु। यिनीहरू चाहिँ रायोको बिउ राखेको। ल यहाँ चाहिँ आलु रोपेको, आलु रोपेपछि चाहिँ यहाँनिर रायो नभए तोरी छर्नुपर्छ उखेलेर खाने। पछि आलु नउम्रिन्जेल चाहिँ त्यो चाहिँ छिटो आउँछ। ल यहाँ चाहिँ धनियाँ छरेको छु, 3 दिन भिजाएर छर्नुपर्छ, छिटो उम्रिन्छ। ल यिनीहरू चाहिँ तोरी छरेको हो। मजाले धुनुपर्छ। र यो पदैना लसुनको पत्ता पनि राम्रो धोएर लाउने हो। यसले चाहिँ रुगामार्गी पनि जान्छ। अहिले अब वैशाखको बेला पदैनाहरू पनि गमलामै रोपेको मजाले आएको छ। यो लसुनको पत्ताहरू आफ्नै कोठेबारीमा यसो रोपिराख्यो भने यसरी खानु पाइन्छ। ल यसरी मिसाएर मजाले चलाउने हो, यस्तो मिठो हुन्छ है हजुर चाहिँ। ल यसरी मजाले चलाउने। अनि कोदोको जाँड या बियर रक्सी जेसँग खाँदा नि हुन्छ। ल आलुको सङतङबे 2082 सालले कन झिङ्गे माछा नु पेना थी तङबा थुङमा पुग्छ। ल अब नयाँ साललाई लिम्बू भाषा याक्थुङ र पानलाम चाहिँ कुसङ तङबे भन्छ। अब किराँती यान चाहिँ पहिला माघमा हो, माघ 1 गते चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ किराँती कुसङ तङबे 5085 तङबे हो। अनि अहिले नेपाली चाहिँ 2082 साल वैशाख 2 गते मङ्गलबार आज। यताको चाहिँ आज Tuesday 15 April 2025 हो।
ल आज चाहिँ अब खानु पर्यो। मेरो हिमसायो या फ्यामिली परिवारले चाहिँ अघि नै खाइसकेको, म मात्रै खान्छु अलिअलि कहिले कहिले। कोदोको झारसँग खानु पर्यो भनेको। ल आल्ल चाहिँ पेना आथि तङबानु कन झिङ्गे माछा मेल, झिङ्गे माछा र कोदोको तङबा खानु पर्यो भनेको। अब नयाँ सालमा हिजो चाहिँ मेरो व्रत थियो, आज चाहिँ खानु पर्यो भनेको। ल चाङ्लो आदाङ बादाङ मासे खाए है हजुर से खाए ल।